दसैँ पनि आइरहेछ होइन, यहाँको चाहिँ बाल्यकालमा चाहिँ अलिकति सम्झिनु मलाई दसैँ संवादमा कस्तो थियो बालापनको दसैँ स्मरण गर्दा चाहिँ के के सम्झिनुहुन्छ यहाँले?
त्यो बेला त केही पनि थिएन नि बहिनी, घर घरमा खसी काट्थ्यो हुनेले नहुनेले। अब भनौँ न काहीँ राँगा काट्यो भने राँगा मासु लिएर आउँथ्यो, बङ्गुर काट्यो बङ्गुरको मासु ल्याउँथ्यो। घरमा सानो फ्यामिली थियो, चट्ट गरेर दसैँ आयो भन्दा त्योभन्दा पनि सबभन्दा चाहिँ नयाँ लुगा लाउन पाउने के, आफ्नो बाउआमाले सबभन्दा माया गर्ने भने आफ्नो छोरछोरी हो कि होइन? जस्तै लुलो लङ्गडो होस्, जस्तो सुकै भए पनि त्यो बाउले आफ्नै छोरछोरीलाई माया गर्छ नि त, अर्का छोरछोरी त गर्दैन। दसैँ आयो भने नयाँ लुगा लाउनु पाइन्छ होइन, मासु भात खाइन पाइन्छ होइन, अब आफ्ना नातेदारहरूको टिका लगाएर आशीर्वाद थाप्न पाइन्छ, त्यति नै हो दसैँको।
त्यति बेला दक्षिणा चाहिँ कतिको पाइन्थ्यो? त्यो एक त यहाँ त छोरा मान्छे नै हुनुभयो, धेरै दक्षिणा
बहिनी अब त्यो कुरै नगर, 1 रुपियाँ पायो भनेदेखि त ठुलो पाइहाल्यो नि हामीले, 100 रुपियाँभन्दा बढी हुन्थ्यो नि।
एक के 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 आउँथ्यो एक रुपियाँमा त्यो?
त्यो बेला के थियो र नेपालमा, लटेपा, पुस्तकारी, तिलौरी यस्तै खाएर नि 1 पैसाको 4 दाम हुन्थ्यो बहिनी। भनेपछि 1 पैसा तपाईँले खर्च गर्यो भने 4 किसिमको किन्न पाउनुहुन्थ्यो। हाम्रो काठमाडौँको सवारी साउ फोसा बिमखुला भनेपछि यहाँ मनभोग टक्क दिन्थे। त्यो कहाँ चलनै गयो नि, कहाँ फोसा न सोसा अहिले त गज्या मनु वाला भनेर भन्छ नि, कस्तो मान्छे आएछ भनेर। यही हो बहिनी, अब जमानाले चेन्ज गर्यो। अहिले त हाम्रो टफिजहरू अनेक थरी पनि निक्ले, नयाँ नयाँ कुराहरू निक्ले है। एक जोर जुत्ता मेरो एउटा नजिकको सार्की दाइ थियो, मलाई बनाइदिन्थ्यो उसले, म चाहिँ धान चोरेर दिन्थेँ। एक जोर जुत्ता लाउनलाई बहिनी खाली खुट्टा हिँड्थ्यो। बहिनी मैले भेडागोठ र चौरी गोठमा घुमेको मान्छे पर्छु, कहाँ पाउनु जुत्ता बहिनी? आमामामामा, त्यो जुत्ता फेरि लाउने बेलासम्म लायो, खुट्टाभरि फोकै फोकट घाउ हुन्थ्यो है। त्यही लाएर हिँड्यो, कहीँ जानु पऱ्यो, बिहा व्रत हुन्छ फेरि जुत्ता लाएर हिँड्नु पऱ्यो। जुत्ता त कङ्ग्रङ्ग छुट्टै खुट्टै नपस्ने भएर सुक्थ्यो होइन, छाला त सुक्थ्यो नि। त्यहाँबाट गऱ्यो, त्यहाँबाट कता कता मेरो दाजुले त्यो रातभरि पिसाब फेरेर त्यसमा राखिदियो, भोलिपल्ट पिसाब पखालेर जुत्ता लगाएपछि अलिक नरम भएर हिँड्थ्यो। कतिसम्म जुत्ता लाउन पाउँदैन थियौँ। चुई चुई चुइकने जुत्ता भनेर हाम्रो गोविन्दबहादुर दाइले गीत गाएको छ नि बहिनी। छोड न, अब त्यो जमाना कहाँ थियो, अब अहिले कहाँ छ?
अहिले कस्तो छ अहिलेको जमाना?
अहिले त अब के कसलाई सोध्नुहुन्छ तपाईँले?
दसैँ मनाउँदाखेरि तास खेल्न चाहिँ खेल्थ्यो कि खेल्दैन त्यो बेलामा?
बहिनीले त्यहाँनिर हेरिराखेको छ नि। के अरे त्यति बेला जुवा चाहिँ म लागिनँ बहिनी, जुवा र रक्सीमा चाहिँ म लघु भएर हिँडिनँ।
तास खेल्दाखेरि जुवा पसा खेल्थ्यो।
हाम्रा पूर्वजहरूले अब धेरै रक्सी खाइदिए हुनाले अहिले गायकहरूले रक्सी टिलपिल नखाइकन गीतै आउँदैन भने जस्तो छ। त्यसमध्ये चाहिँ सायद प्रेमध्वज म पर्दैन होला। मैले प्रेमध्वज रक्सी खान्न भने मैले रक्सी खाएर कहिले पनि गाउँदिनँ।
यहाँले चाहिँ गीत गाउँदा रक्सी खानु भएन कहिले पनि?
बरु गाइसकेपछि गएर नुहाएर टिलपिलबाट बाटामा लड्यो भने केही छैन। तर जनता भनेको मैले जहिले पनि मान्छु, रेस्पेक्ट गर्छु। किनभने राम्रो नराम्रो भने ए फलानाले त्यस्तो जाँड खाएर स्टेजमा यस्तो गर्यो भन्ने चाहिँ सुन्न नपरोस् भनेर म्याक्सिमम् म जनताको फेभरमा नै प्रोग्राम गर्दाखेरि राम्रो राम्रो गीत गाइदिने। त्यो गरिदिएपछि के हुन्छ, उनीहरूले हेर्छन्। त्यहाँपछि बाहिर आएपछि त आफ्नै राज्य भने जति रक्सी खाए पनि जे गरे पनि केही पनि हुन्छ। तर स्टेजमा रक्सी खाँदाखेरि खाएर गयो भने पनि गीत बिग्रिन्छ, कहिले त बिर्सिन्छ भयो, त्यसले गर्दा गर्दिनँ।
यो दसैँको माहौल पनि छ, मासु कति खानुहुन्छ यहाँ चाहिँ?
त्यो पनि कमै खान्छु बहिनी मैले कहिलेकाहीँ।
अहिले त स्वास्थ्यले पनि त्यति धेरै पनि हुँदैन होला भन्नाले पहिला जस्तो।
त्यो त आफ्नो आफ्नो कुरो हो, तर के गर्ने बहिनी, अब भन्न पनि जनताको अगाडि अलिक जथाभावी कता भनौँ। अब अहिलेको खसी पनि सङ्गिनी सुई खाएको खसी हुन्छ, 2 किलो 3 किलो बढ्छ अरे महिनाको, खै थाहा छैन, अब नसोध धेरै।
त्यो जाँड रक्सी खाँदाखेरि यो दसैँको माहौलमा
अलिअलि खाइन्छ नि बहिनी, त्यति त हो नि, खान त जे पनि खान्छु नि मैले।
परिवारलाई राखेर खाने गर्ने बानी छ कि छैन यहाँको परिवारसँग?
परिवारहरूले जहिले खोज्छन् नि, तिनीहरूको बेला त ल्याइन्छ खाइन्छ है, तर त्यति बिना मासुको लागि हामी पछि लाग्दैनौँ। र खास गरी भनौँ भने काठमाडौँको खसी के अरे कुखुरा चाहिँ खान्न बहिनी मैले। कुखुरा चाहिँ किनभने मैले हेर्नुहोस् न कस्तो हुन्छ भने एक्सपिरियन्सले गर्दा थाहा पाएको त हो नि बहिनी, मैले पढेर थाहा पाएन। काठमाडौँको कुखुरा जति चाहिँ म भुसमा पालिया हुन्छन्, ठस्स गनाउने, अन्त कुनै पनि देशको गनाउँदैन कुखुराहरू। यहाँ मर्याएको कुखुरा पनि बेचिदिएका छ, खाएका छन्, अनेक थरी गरेका छन्। मोमो खाएदेखि जहिले पनि बिरामी हुन्छ। त्यस कारणले बाहिर बजारको भनेपछि अचेल खानु नथाहा पाएको भए खाइदिन्थेँ होला, तर त्यति नै मन गर्दैन पनि।
अहिले त आफै अब अहिले दक्षिणाको कुरा गर्दाखेरि 1 रुपियाँ पाउँदाखेरि कति खुसी लाग्थ्यो भन्नुभयो। अहिले त आफ्नै नाति नातिनाहरू पनि छन् होला होइन, टिका लाउन आउँछन् धेरै यहाँसँग त झन्।
छन्।
आफूले दक्षिणा दिँदा चाहिँ कतिको धेरै दिनुहुन्छ आफ्नो नाति नातिनाहरूलाई, ताकि उनीहरू पनि खुसी हुन्छन् नि।
टिका मैले लगाइदिन्छु। टिका बहिनी एउटा कुरा छ, घरमा के सबै कुरा मैले गर्न त सक्दिनँ, जो जो आउँछन् टिका लगाइदिन्छु होइन। दक्षिणा चाहिँ खाममा हालेर श्रीमतीले दिन्छन्, कसलाई कति दिन्छन् थाहा छैन।
आफ्नो कामको टिका मात्र लगाइदियो,
अब उनी गरौँ न, अब त्यो त यही त हो नि, हामीले मैले मात्रै गर्ने भएन, जे होस् गरिन्छ, नदिने कुरै छैन। र पहिला जस्तो पैसा होइन नि, अहिले त 500 दिँदाखेरि पनि थोरै भन्ने पनि हुन्छन्। अहिले त ट्याक्सी चढेर टिका लगाउनु जानुपर्छ, त्यो ट्याक्सीको भाडा उठाउनु परेन, थाहा छ नि बहिनी किन अब गरेन। त्यो पहिलादेखि थाहा पाएको हुनाले त्यस कारण अलिक जान्ने सुन्ने भन्ने कि बढी बोलेँ भन्ने क्षमा पाऊँ, यस्तै हो होइन। सधैँ आइतबार हुँदैन, सोमबार मङ्गलबार पनि हुन्छ नि। बहिनीले एउटा कुरा सोधौँ है, हामी उहाँ एउटा बडा गजबको ऊ भइरहेछ कि बहिनी, हामी नेपालमा जस्तो ILO अरे UNDP मैले गरेको, मोहनमान सैजू र मैले त्यसको त पढियो गरियो है। त्यसले गर्दाखेरि के भने हामी कहाँ केही पनि छैन है। जे जति उद्योग धन्दा पनि अरूले आएर खोलिदिएर गरेका छन्, त्यसमध्ये नि कति बेचेर खायो भन्छन्, त्यो पनि बहिनी अब याद गरौँ, जनतालाई थाहा छ। कुरो चाहिँ के हो भनेदेखि हाम्रो देश सम्पन्न भइदिया भए हाम्रो भाइ बहिनीहरू बाहिर जानुपर्छ र विदेश जानुपर्छ र डलर कमाउनु, त्यसमा पनि कति फरक रहेछ हेर्नुहोस् न। यहाँ बस्ने नेपालीहरूले डलर कमाउँछन्, डलर भने रुखको पात झरे जस्तो भनी ठानेछन् यहाँका नेपालीहरूले। उताको नेपालीले के भन्छन् थाहा छ? मलाई प्रेम राजा महत त मेरो गायक हो, मलाई माया गर्छ भने के भएको नेपालीहरू बोलाउनु लागि के भनेर भन्छौँ कि आमालाई भनेर $200 भनेपछि $200 भने 20,000 भयो। यहाँ त आमा त उपर खुट्टी लाएर खाने भइन् काम नगरेर होइन। यहाँ चाहिँ छोरोले के के त पात टिपे सोर्या जस्तो डलर समात्यो भन्छन् यहाँका नेपालीहरूले। उहाँ चाहिँ आमालाई $200 पठाइदियो, आमा सुती सुती खान्छन्, कामै गर्दैनन्, न बारी हेर्छन् न बाख्रा चराउँछन्। यो के कुरा, दुइटै चाहिँ मिलेको छैन, कन्सेप्टै मिलेन। भनाइको मतलब के बहिनी भने सन्चो खसो जाहिर खाएको जम्मा नेपालमा 5 लाख कर्मचारी छन्, अरू सबै बेरोजगार। यहाँको मान्छेले काम नगरिकन खाएर हिजोको कुरा भने एफएओको सुने, यो साउथ इस्ट एसियामा भयङ्कर हाम्रो ऊ हुँदैछ खाद्यान्न सङ्कट। हामी काम नगरेर असार रोपै मङ्सिर दाई, असार रोपै मङ्सिर दाई, बैरागीको छोरालाई यस्तैमा हुन्छ कहिले काहीँ भनेर मैले गीत गाएको थिएँ। एउटा धान उमार्न असारमा रोपेर मङ्सिरमा फलाउनु पर्छ, 6 महिना लाग्छ बहिनी एउटा धानको सिता फलाउन। किन नबुझे हामीले? सित्तै त आउँदैन अहिले भन्ने बित्तिकै धान रोपेर धान फल्छ र?
धैर्य गर्नु पऱ्यो भने त्यसो भए।
होइन, काम गर्नु पऱ्यो बहिनी। भगवान्ले दुईवटा हातखुट्टा बनाएको छ भनेदेखि गर्नु पऱ्यो नि त, नसुती सुती खाइदिने। त्यस कारण भोलि तलमाथि पऱ्यो भने हामी के हुन्छौँ?
सर, म यो कार्यक्रमको अन्तिम अन्तिममा नै आइपुगेँ लगभग होइन। यहाँले अघि इङ्ग्लिस गीतहरू पनि धेरै सुन्छु पनि भन्नुभयो होइन, इङ्ग्लिस गीतहरू एउटा गाइदिन सक्नुहुन्छ?
के अरे त्यो होइन, नगरौँ नगरौँ भने यस्तो चाहिँ कुरा के हुन्छ भने मैले अङ्ग्रेजी गीत गाएर नि काम छैन, हिन्दी गीत गाएर नि काम छैन।
एउटा सानो अनुरोध।
लता मङ्गेशकर रफीहरूको पहिला पनि सुनेको त्यो बेला जमानामा थियो। अघि राणाहरूको पालामा त अझ शास्त्रीय सङ्गीतहरू बनारसबाट ल्याएर सुन्थे।
त्यसबाट यहाँ आफ्नै आफ्नै गीत गाउँछ सर, छोरीभन्दा
मैले चाहिँ के भन्छु भने इङ्ग्लिस गीत नसुने होइन, बुझ्नु भने उयो अघि मैले भने gather the wisdom from East and West. अब मेरो पालामा जिमी हेन्ड्रिक्स, अब प्याट बुन, अर्को को थियो एल्भिस प्रेस्ले, यस्तै त थिए होइन। त्यो बेलाको जमाना चिनेको थिएँ। अहिले पो आएर माइकल ज्याक्सन, माइकल ज्याक्सनले गरेर ठाउँमा मैले गरिसकेँ नि हङकङको प्रोग्राम पनि होइन। कुनै ठुलो कुरो होइन, कोही पपुलर हुन्छ नि सधैँभरि एउटा पपुलर भएर बस्नु पनि सक्दैन, कोही त आउँछ नि त, चेन्ज त भइरहन्छ, चेन्ज त हुने कुरा हो। त्यस कारण अङ्ग्रेजी गीत त के गाउँ बहिनी, मैले चाहिँ के भने सुन्छु नि, बहिनीले गीत बजायो भने मैले नसुन्ने किन? ए म त्यो गीत सुन्दिनँ बन्द गर भन्छौँ र भन्दैनौँ नि।
होइन।
आज नेपालमा यति मान्छे भयो भने यो पहिला पहिलाको पिँढी त कुमार बसन्त लोकगीत आउँछ भनेर बिहानदेखि बेलुकासम्म ढुक्ने पनि देखेँ नि, छैनन् र। रेडियोभित्र कस्तो अनुहार रहेछ भने उहाँ त्यो किरण केसीले भन्थ्यो कुमार दाई कस्तो रहेछ भनेर हेरेको रे, रेडियोको पछाडि गएर हेर्दा त केही पनि छैन, कुमार दाई छैन अरे भन्ने। अब त्यस्तै हो। नहेरुने हेरु लाग्ने उनको लाली जोबन, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्, आमा चाहिने आफ्नी छोरी सधैँ सानी ठान्छिन्, छोरी भने जर्सी गाईको बाछी जस्तै भाछन्, कलियोको बेलैमा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष, उनकै छोरी तरुनी हामीलाई के को दोष। वाह, जय होस्।
सर, यो सर अन्तिममा एकचोटि यो पछाडि फर्केर हेर्दा चाहिँ जिन्दगीलाई होइन सरको एकदमै खुसी लागेको क्षण के थियो होला जिन्दगीको?
ल अरू केही के बहिनी, जब हामीले रेकर्ड गर्थ्यौँ नि पहिले त भन न, त्यो बेला कोही पनि थिएन बहिनी। मैले 15 सालमा उही गोविन्द बहादुर, ज्ञान बहादुर र कुमार बहादुर हामी कलकत्ता रेकर्ड गरेर सायद 16 सालतिर रेकर्ड आएर बज्यो होला। अब कुमार बस्नेत भनेर केही थाहै छैन बहिनी, के गीत गाउने कसो गर्ने भने अहिले त पछि पो रिसर्च गर्दै गएर मेचीदेखि महाकालीका अनेक थरी गीत गाइयो होइन। त्यो बेला मैले दुईवटा गीत गाएको थिएँ कि बहिनी। अब रेडियो नेपालले जे छान्यो मैले पनि गाउने त्यही नै हो, उनीहरूले जे जे भन्यो मैले पनि गाउने ऊ त्यही हो। त्यहाँबाट गएर एउटा आधुनिक गीत एउटा लोकगीत छानेको थियौँ। त्यहाँ त्यो गीत त आज बजाउँछ अरे भनेर रेडियो नेपालले भनेपछि बिहान सुने नै आमा बाउ सबै भाइ बहिनीहरू बसेर कस्तो भएछ नि गीत पर्छ नि। त्यो बेला दुईवटा गीत गाएको थिएँ कि भने, चौतारी घ्याङला नानी गाने छ धिङलौ झिल्के धिङलौले होइ धिङलौ झिल्के धिङलौले भन्ने एउटा लोकगीत पास गरेको थियो यिनीहरूले। अर्को आधुनिक गीत थियो, रिमझिम रिमझिम पानी पर्ला स्वर मिलाए गीत गाउला, बिजुली चम्की मन डराए तिम्रै छेउमा आउला भनेर बी बलसारा भन्नेले कलकत्तामा म्युजिक दियो। रेडियो नेपाल थिएन, यहाँ रेकर्डिङ हुँदैन थियो। त्यो गाए त ओहो, पछि त दिल्ली बजारतिर हिँड्दा त होइन हिजो त्यो कुमार भन्नेले गाएको गीत त राम्रो लाग्यो भन्थे। अर्को साथीले यही त हो नि हिजो कुमार भन्ने भनेर, ए यो मोरलले गाउँछ त्यो कुमार अर्कै होला भन्थे। अब त्यस्ता पनि भयो भने छोड, जे होस् पहिला पहिला गीतमा पहिला अहिले पनि गर्छौँ भने गीत पहिलोपल्ट कस्तो हुँदो रहेछ, नम्बर 1 राम्रो नराम्रो बिग्रियो या बिग्रेन, नम्बर 2 जनताको रेस्पेक्ट गर्छ, रेस्पोन्स राम्रो भन्छन् या नराम्रो, त्यति बाहेक हामीले एउटा गाएको गीतलाई रिपिट गर्दै गर्दैनौँ। त्यस कारण म यस्तो जनता परेँ, म अगाडि हिँडेको हिँडेको छु, पछाडि फर्केर हेर्दै हेर्दिनँ, किन म जिउँदो छु बहिनी, मैले let me do it. जनता छँदैछ नि हाम्रो, राम्रो नराम्रो त जनताले भन्छन्। मैले चाहिँ म्याक्सिमम् प्रडक्सन गरिदिने, म्याक्सिमम् गाउँघरबाट खोजेर ल्याएर जनताको अगाडि भात पकाएर खानिदिने, भात मिठो या नमिठो त जनताले भन्छन्। त्यस कारण म चाहिँ अझसम्म पनि केही न केही न गरिरहेको छु के बहिनी। त त्यसलाई अब मैले पहिला नै गाएको गीत यो चाहिँ राम्रो ऊ नराम्रो भनेर चाहिँ भन्दिनँ, त्यो त जनताहरूले कमेन्ट गर्छन् बहिनी। अरू केही छ कि?
हजुर ठिकै छ सर, केही छैन। यहाँसम्म आइदिनु भयो हामीलाई होइन, यसरी समय दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। अनि चाहिँ यो जाँदा जाँदै चाहिँ यो अघि भन्नुभयो पप गीत गाउने रहर छ भनेर, यो चाँडै नै आओस् भन्ने चाहिँ शुभकामना छ।
हेरौँ बहिनी, पहिला त्यो पनि मैले जनता बुझ्नुपर्छ, जनताले ओके भने हुन्छ हुन्छ दाइ गाऊ न भनेर, किनभने रहर त लाग्छ नि होइन। अब त्यो गर्दाखेरि फेरि बढी बहिनीको एउटा इक्जाम्पल दिन्छु, लाइब्रेरीलाई मैले गाएको होइन, त्यसमा हामीले पछि त्यसलाई रिमिक्स गरेर हान्यौँ। हाम्रो बहिनीहरू यङ यङ बहिनीहरू गीत गाए होइन, मैले ह्याट लाएर सिगार खाएर गाएँ होइन, यहाँ बसी नसक्नु परेर गाली खाएँ बहिनी, कुमार बस्नेत बिग्रिएर भाँडियो भनेर। आखिर म अमेरिकातिर गएर त्यही गीत घर पछि छ। अब गर्ने के, ह्युमन चोइस is unlimited, कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, त त्यस कारण गाली बढी खाइयो भने चाहिँ अलिक बेमोह लाग्छ भने त्यति हो। त्यस कारण माया गर्ने जिन्दाबाद, गाली गर्ने मुर्दाबाद भन्ने मलाई अरूले गाउँको मान्छेले सिकाएको छ, म पनि त्यही भन्छु, चुप लाएर भन्छु।
ठिकै छ।
ओके बहिनी, thank you.